हाम्रो देशका नेतालाई मात्रै गाली गर्छन् कि अचम्मै लाग्छ। नेतालाई मात्रै गाली गरेर केही हुनेवाला छैन क्या। पहिला चाहिँ आफू परिवर्तन हुनु पऱ्यो कि। यो हेरौँ त, यो भिडियो ल हेरौँ, अचम्मै छ। भएको चिजलाई पनि उखेलेर काटेर हिँड्छन् क्या। अरू देशमा होइन, कसरी चाहिँ आफ्नो देशको सुन्दरता झल्काउने होइन, कसरी चाहिँ संरक्षण गर्ने, भएको चिजलाई कसरी संरक्षण गर्ने र अनि त्यो नभएको ठाउँमा चाहिँ कसरी वृक्षारोपण गर्ने भन्नेतिर चाहिँ ध्यान गइरहेको हुन्छ होइन। हाम्रोतिर भएको कुरा पनि त्यो भएको त्यो बोट बिरुवा पनि उखेल्दै काट्दै हिँडेका हुन्छन् कि अचम्मै छ यार। होइन, भएको चाहिँ के हो के यो चाहिँ मेरो विचारमा चाहिँ होइन, हाम्रो देशमा चाहिँ अलिकति कानुन चाहिँ गतिलो अलि राम्रो नभएर नै हो कि। कानुन अलिकति कडाइ हुन्थ्यो भनेपछि यस्तो चाहिँ हरकत कसैले पनि गर्थेनन् कि होइन। कानुन चाहिँ एकदम कडाइ हुनु पऱ्यो के देशमा। हो, यो सानोतिनो भनेर त्यति छोड्यो भनेपछि फेरि चाहिँ ए केही हुँदो रहेन रहेछ, अब अर्को ठाउँ पनि गर्छु भनेर चाहिँ त्यो दिमागमा आइरहेको हुन्छ कि मान्छेहरूको, त्यो खेलिरहेको हुन्छ कि। त्यही भएर त्यसलाई चाहिँ कडा नियम लगाएर कडा कानुन कडा कडा कारबाही गरेपछि अर्को पटकदेखि त्यस्तो गर्दैन। उसलाई पनि त ए हो रहेछ है, यस्तो गर्नु चाहिँ अलिकति मानवताको हिसाबमा चाहिँ राम्रो होइन रहेछ, अब चाहिँ मैले चाहिँ यो गर्नुपर्छ है भनेर ऊ पनि त अब त्यो संरक्षणतर्फ पनि लाग्छ नि त। हो, पहिला चाहिँ मेन कुरो चाहिँ के हो भनेपछि कानुन चाहिँ परिवर्तन गर्नु देखिन्छ है।